नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज पुनः हजुरसँग उपस्थित भइसके यो स्वेटरको भाग 5 लिएर। हजुरलाई आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला।
मैले भाग 1 मा
यो स्वेटरको पछाडिको भाग हजुरहरू सामु लिएँ भने
भाग 2 मा
स्वेटरको अगाडिको भाग अनि गला काट्ने भाग र
भाग 3 मा भाग 4 मा
मैले यो स्वेटरको बाहुलाको डिजाइन हजुर सामु ल्याइसके। आज मैले भाग मा यो स्वेटरको गला टिप्ने यानि कि गला बुन्ने तरिका हजुरहरूलाई सिकाउँदैछु।
5
यो गलामा सबै घर टिप्नुपर्छ। यो घर टिप्ने तरिका बाहुलाको घर टिप्ने जसरी नै हो। मैले यसमा अगाडि नै यो पछाडिको घरलाई, पछाडिको पट्टिको पल्लालाई यसको कुमकुम जोडेर यहाँनिर घर छ, यो घरलाई मैले यो खिपले बन्द गरेकी छु। यही घरलाई अनि यो साइडको घरलाई टिपेर यो गलाको गोलो भाग बनाउनु पर्ने हुन्छ। म हजुरलाई आज यही भाग सिकाउने छु। म सुरु गर्छु। मैले यो गला बुन्ने तारवाला काँटीले बिन्दैछु। यो गोलो हुन्छ, त्यसैले बिन्न अलि गाह्रो हुन्छ। मैले यो तारवाला काँटीले बिन्दैछु। सर्वप्रथम मैले यसको यहाँदेखि नै घर टिप्छु। यसरी सबै घर टिप्छु मैले। यसरी यो गलामा यही डिजाइनमा मैले सबै घर टिप्छु सरासर। यसरी यो भरि टिपिसकेपछि मैले अब यो खिपलाई खोल्छु। यसमा बिनिरहेको घर छ। यसरी अब यो घरभरिलाई मैले यो अर्को काँटीले टिप्छु अनि यसलाई बिनेर फेरि एक साइडको घर टिप्नुपर्ने हुन्छ। यसरी सरासर बिन्दै जान्छु। यो साइडबाट यसरी धागा उल्टो बनाएर सरासर यो लाइन बिन्छु म यसरी नै। यसरी बिनिसकेर अब यो पट्टिको गलाको भागभरि टिप्छु म फेरि सेम त्यही बिनाइमा। यसरी बिनेर सबै घर टिपेर सिद्धाउँछु म। अब यसरी जम्मा भइसकेपछि यो साइडतिर फर्काएर यसरी यही सुइराले बिन्दै जानुपर्ने हुन्छ। यो पट्टि मैले बुट्टा बनाउँदैछु। अब यहीँदेखि मैले बुट्टा बनाउन सुरु गर्छु। एक घर एक घर ठुट्छु। सेम मैले बौडर बनाएको जस्तै हो यो। अनि एक घर यसमा राखेर धागा पछाडि लग्छु अनि यसरी एक घर उल्टो छ। पुरै राउन्ड मैले यसरी नै बिन्नेछु। यसरी नै यसमा बुट्टा बन्दै जान्छ। यसै गरी कम्तीमा पनि दुईवटा तिनवटा बुट्टा बनाउँछु मैले। यही बिनाइमा पुरै राउन्ड यो घरभरिको राउन्ड बिन्नुहोस्। हेर्नुहोस्, मैले यो गलाको घर टिपेर सबै घरलाई सुल्टोपट्टि मैले यो स्वेटरको बर्डर जस्तो छ त्यस्तै बुट्टा बनाएर उल्टोपट्टि फेरि सरासर उल्टोको ठाउँमा उल्टो अनि एक घर सुल्टो गरेर मैले यतिसम्म बिनिसकेको छु। मैले यो गलाको बर्डर यति नै बनाउँछु। म यसलाई अब सघाउँदैछु। यो बुट्टा सेम बर्डरको बुट्टा भएकोले मैले हजुरलाई देखाएन। हजुरले यो गलाको घर टिपिसकेपछि हजुरको आफ्नो बुट्टा जस्तो छ त्यस्तै पनि राख्न सक्नुहुन्छ। यदि हजुरलाई यही बुट्टा मन परेमा मैले यो स्वेटरको प्रत्येक बर्डरमा मैले हजुरहरूलाई देखाएको छु, त्यसमा सिक्नुहोला भन्दै म यसलाई बिट मार्ने तरिका सिकाउँदैछु। एक घर ठुटेर घर अगाडि ल्याउने अनि दुई घरलाई एक घर बनाउँदै लैजाने। यसरी बिट मार्ने बेला मैले सधैँ एउटै तरिकाबाट सिकाउँदैछु। एकदम सजिलो तरिका हो यो। यसरी बिट मार्दै जान्छ। मैले यो स्वेटरको सकाउनेलाई मैले बिट मार्ने भन्छु। हजुरले यो बुझ्नुहोला कि यो स्वेटरको भाग सकाउने भन्ने बुझ्नुहोला। सबै घरलाई यसरी नै बिन्दै घर सकाउँदै जानुपर्ने हुन्छ। हजुरसँग यो गलाको जति घर छ त्यति घरलाई यसरी नै सबै घर सकाउनुहोस्। म पनि त्यसरी नै सकाउँछु। यसरी सकाएर अब यसलाई यति नै गराउनुहोस् अनि यसरी बन्द गरिदिनुहोस्। हेर्नुहोस्, यो यस्तो डिजाइनको बनिसकेको छ। यो बचेको धागालाई यसैमा बिनेर भित्रपट्टि राख्नुहोस् अनि देखिँदैन। यसरी यसरी सकाउनु पर्छ। यसरी नै हो यस्तो खालको गोलो गला बनाउने तरिका। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट छुटिन्छु। नमस्ते।